रेडियो रामारोशन एफएम 92 मेगाहर्ज र इन्टरनेट अनलाइन www.rfm.org.np मार्फत संसारभरिकै साथ प्रसारण भइरहेको बिहान 11 बजेको रामारोशन खबर अपडेटमा टेकबहादुर थापाको नमस्कार। संविधानको मस्यौदा विधेयक माथिको छलफल आज सकिने भएको छ। सभासदहरूले भनाइ राखिसकेपछि आज विधेयक मस्यौदामाथिको छलफल सकिनेछ। छलफल सकिएपछि विधेयकमा संशोधन हाल्न दल तथा सभासदहरूलाई समय दिइने भएको छ। संविधान विधेयक मस्यौदामा छलफल गर्दै सभासदहरूले अब जारी हुने संविधानमा सबै जात जाति, भाषा भाषी र धर्मावलम्बी वर्ग र समुदायले आफ्नो स्वामित्व ग्रहण गर्न पाउने खालको हुनुपर्ने माग गरेका छन्। संविधान सभाको आजको बैठकमा संविधानको परिमार्जित विधेयकमाथिको छलफलमा सहभागी सभासदहरूले आफ्ना अधिकारका लागि संघर्षरत सबै वर्ग, समुदाय र क्षेत्रका जनताको भावनालाई समेटेर संविधान जारी गर्नुपर्ने आवश्यकता रहेको औँल्याएका हुन्। प्रमुख चार दलबीच संघीय प्रदेशको सीमा निर्धारणका विषयमा सहमति भएपछि कैलालीको टिकापुरमा भएको घटनालाई मानवता विरोधी घटनाको रूपमा चित्रण गर्दै निष्पक्ष छानबिन गर्न पनि सभासदहरूले माग गरेका छन्। नेपालको संविधानको परिमार्जित विधेयक 2072 माथि विचार गरियोस् भन्ने प्रस्तावमाथि संविधान सभामा छलफल सकिएपछि आज पारित हुनेछ। विधेयकमाथि हिजोसम्म 394 सभासदले धारणा राखेका छन्। अब करिब 60 जना सभासद बोल्न बाँकी रहेको छ। संविधान सभाको बैठक अहिले बिहान 11 बजेको लागि बोलाइएको छ।